नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट मोन्टीको बिदाई, आफूलाई प्रशिक्षकको जिम्मेवारी दिएकोमा क्यानप्रति धन्यवाद व्यक्त। कस्तो रह्यो त मोन्टीको 2 वर्षे नेपाल यात्रा? आउनुहोस् सूत्र टिभीको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट सङ्घ क्यानले 2 वर्षे सम्झौता नवीकरण नगर्ने निर्णय गरेसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई आजैदेखि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारीबाट पदमुक्त भएका छन्। 2079 माघमा मासिक $15,000 पारिश्रमिक र अन्य सुविधा पाउने गरी नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक बनेका देसाईले नेपाली राष्ट्रिय टिमभित्र ह्याप्पी ड्रेसिङ रुम अवधारणा अन्तर्गत उनले आफ्नो प्रशिक्षण कालको आरम्भमै 12 आइसिसी लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जिताएर सन् 2027 सम्मको लागि एक दिवसीय मान्यता जोगाउनुका साथै सन् 2023मा एसिसी पुरुष प्रिमियर कप जिताउँदै नेपाललाई भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका पावर हाउस विरुद्ध एसिसी एसिया कप खेल्न योग्य बनाउनुका साथै पहिलो पटक सिनियर स्तरमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने अवसर समेत दिलाएका थिए। त्यो बाहेक देसाईले नेपाली राष्ट्रिय क्रिकेट टिमभित्रको गुटगत भावनालाई न्यूनीकरण गर्दै एक दशकपछि आइसिसी टी20 विश्वकपमा नेपाललाई पुर्याउने जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दा उनकै नेतृत्वमा आइसिसी टी20 विश्वकपमा साउथ अफ्रिका र बङ्गलादेश जस्ता विश्व क्रिकेटका स्तरीय टिम विरुद्ध शानदार प्रदर्शन प्रस्तुत गर्न सफल बनेका थिए। नेपालका लागि पुबुदी दासानायकेपछि देसाईले नै नेपाललाई टी20 विश्वकपको मैदानमा पुर्याए पनि विश्वकपमा एक जित पनि निकाल्न नसक्नु तथा आइसिसी लिग 2 को छनौट खेलमा समेत नेपालले लगातार कमजोर प्रदर्शन गरेपछि क्यानले उनीसँगको सम्झौता नवीकरण गर्न चासो नदेखाएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट बिदा हुन लागेका देसाईले सामाजिक सञ्जाल मार्फत क्रिकेटसँग जोडिएका सबैलाई धन्यवाद व्यक्त गर्दै आफ्ना लागि 2 वर्ष निकै अविस्मरणीय भएको बताउँदै यो समय विभिन्न मनमोहक क्षणहरू र कोचेढुङ्गाहरूले भरिएको उल्लेख गर्दै त्रिवी क्रिकेट मैदानमा एसिसी प्रिमियर कप फाइनलमा दर्शकहरू छाता ओढेर खेल हेर्न बसेको क्षणदेखि मूलपानीमा टी20 विश्वकप छनौटको निर्णायक खेल हुँदाको क्षणलाई स्मरण गरेका छन्। आफ्नो 2 वर्षे प्रशिक्षण कालमा विभिन्न उतार चढावहरू आए पनि आफूलाई दिएको भूमिका निर्वाह गर्न पाएको प्रति क्यान व्यवस्थापन, खेलाडीहरू, समर्थक, ग्राउन्ड्सम्यान, कमेन्टेटर र कप्तान रोहित पौडेलप्रति कृतज्ञता व्यक्त गर्दै खेलाडीहरूले लाखौंको सपना बोकेको भन्दै सम्बन्ध, खुलापन, एकता र जवाफदेहितामा निर्मित ह्याप्पी ड्रेसिङ रुम सधैँ खेलाडीहरूको शक्तिको रूपमा रहने बताउँदै खेलको अन्तिम क्षणसम्म आफ्नो उत्कृष्ट खेल पस्कने प्रयास गर्न पनि सल्लाह दिएका छन्। त्योसँगै आफूलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएकोमा नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद व्यक्त गर्दै जुनसुकै अवस्थामा पनि आफू नेपालको समर्थन गर्न नछाड्ने विश्वास कायम राख्न समर्थकहरूलाई अनुरोध समेत गरेका छन्। 2 वर्ष अघि देसाईले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै गर्दा नेपाली राष्ट्रिय टिमले आफ्नो एक दिवसीय मान्यता जोगाउने हो वा होइन भन्ने अनिश्चितताका बीचबाट लिग 2 का 12 मध्ये 11 खेल जिताएर सन् 2027मा एक दिवसीय मान्यता जोगाउन एसिसी इमर्जिङ कपको उपाधि जित्दै एसिया कपमा भारत तथा पाकिस्तानसँगको प्रतिस्पर्धा हुँदै एक दशकपछि आइसिसी टी20 विश्वकपमा नेपाललाई पुर्याउने देसाईको 2 वर्षे प्रशिक्षणकाल समग्रमा कस्तो रह्यो? पछिल्लो समयमा उत्कृष्ट नतिजा निकाल्न नसकेको भन्दै नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा देसाईको सम्झौता नवीकरण नगर्ने क्यानको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? देसाईको बिदाईपछि नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक को बन्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।